स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह अहिले देश दौडामा छन्। आज रबि लामिछाने गुल्मी गएका छन्। गुल्मीबाट उठेका स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकाललाई जिताउनको निम्ति रबि लामिछाने आज गुल्मी गएका हुन् र गुल्मी जिल्ला गएर सागर ढकाललाई त्यहाँबाट भोट हालेर मतदान गरेर जिताउनको निम्ति गुल्मीवासीलाई रबि लामिछानेले आग्रह र अपिल गरेका छन् र गुल्मीवासीले सागर ढकाल जो हुनुहुन्छ उहाँलाई जिताएमा गुल्मीलाई हामी स्वर्ग जस्तै बनाउँछौँ र गुल्मीलाई धेरै विकासिलो ठाउँ र धेरै असल ठाउँ बनाउँछौँ भनेर आज रबि लामिछानेले बताएका छन्। रबि लामिछाने गुल्मी गएर गुल्मीका बासिन्दाहरूले हजारौं संख्यामा उपस्थित भएका गुल्मी बासिन्दाहरूले सागर ढकाल र रबि लामिछानेको भव्य रूपमा स्वागत गरेका थिए र गुल्मीमा पनि रबि लामिछानेको ठूलो लोकप्रियता देखिएको छ। र त्यसै गरी वरिष्ठ नेता बालेन शाह पनि आज धादिङ पुगेका छन् र धादिङका स्वतन्त्र पार्टीका उम्मेद्वार आशिका तामाङलाई जिताउनको निम्ति आज बालेन शाह धादिङ पुगेका हुन् र धादिङमा गएर आशिका तामाङसँग भेटघाट गरेर त्यहाँ हजारौंको संख्यामा उपस्थित भएका धादिङवासीहरूलाई बालेन शाहले सम्बोधन गर्दै भने, अब तपाईहरूले घन्टीमा भोट दिनुहोस् र आशिका तामाङलाई जिताउनुहोस् र आशिका तामाङलाई जिताए धादिङको मुहारे परिवर्तन गर्ने दिनेछौँ र धादिङलाई विकासिलो जिल्लाको रूपमा हामी बनाउनेछौँ भनेर बालेन शाहले भनेका छन्। र बालेन शाहले आशिका तामाङलाई जिताउनुको निम्ति आज धादिङमा चुनावी अभियान र घर दैलो अभियान थालेका छन् र त्यहाँनिर धादिङवासीहरू ठुलो सङ्ख्यामा उपस्थित भएर बालेन शाहको स्वागत गरेका थिए र बालेन शाहको हाई हाई गरेका थिए र बालेन शाहलाई त्यहाँनिर स्वागत गरेर फुलमाला र अबिर दली दिएका थिए र धादिङवासीहरूको ठुलो साथ बालेन शाहले पाएका छन् र आशिका तामाङले पनि धादिङमा ठुलो साथ पाएका छन्। र अहिले स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अहिले देश दौडामा छन् र 77वटा जिल्लाका उम्मेद्वारहरूलाई भेटेर उनीहरूलाई जिताउनुको निम्ति अहिले त्यो अभियानमा यी दुई नेताहरू अहिले देश दौडाहा र चुनावी प्रसार र घर दैलो अभियानमा एकदम निकै गतिशील र निकै नै जागरुकता साथ र उनीहरू भ्याइ नभ्याइ तरिकाले अघि बढिरहेका छन् र उनीहरू अहिले यस्तो तरिकाले बढेका छन् कि उनीहरूको गति र उनीहरूको चाल निकै चाँडो चाँडो भइरहेको छ, किनभने चुनाव धेरै नै नजिक आइसकेको कारणले गर्दाखेरि यी नेताहरूको रफ्तार निकै नै बढिरहेको अहिले हामी देख्न पाउँछौँ।